नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म देशको वर्तमान राजनीतिलाई जोडेर प्रतिपक्षका नेतासँग, पेसाले वरिष्ठ अधिवक्तासँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। स्वागत छ सर।
धन्यवाद।
म तपाईलाई पहिलो प्रश्न कहाँ सोध्न चाहेँ भने, अहिले व्यवस्था खराब भयो, नेताहरू खराब भए, पुराना दलहरू खतम रहेछन् भनेर जुन भाष्य समाजमा देखिराखेको छ, हिजो मात्रै नेपाली कङ्ग्रेसका एकजना पदाधिकारीले बोल्नुभयो, प्रचण्ड, ओली र देउवा मिलेर बसौँ, कुन कुन फाइल खोल्नुपर्ने हो खोलौँ, यसरी बाहिर जनतालाई गाउँदै नहिँडौँ। यसलाई कसरी बुझौँ?
यो बडो समस्याको कुरा भयो। कसैले नयाँ गाडी किन्यो, अत्यन्त आधुनिक, अहिलेको डिजिटल मजाको सबै चाहिँ कम्प्युटराइज भएको मोटर किन्यो, ड्राइभर चाहिँ पुरानो ट्रक चलाउनेलाई राखिदियो। डी मोडलको ट्रक भन्ने हुन्थ्यो नि आजभन्दा 40 वर्ष अगाडि, त्यो चाहिँ ड्राइभर भयो। अब उसले भन्छ यो गाडी नै कस्तो कस्तो, यता थिच्यो अर्थ हुन्छ, उता थिच्यो अर्थ हुन्छ भन्छ। अब गाडी त एकदम लेटेस्ट मोडलको छ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र मोडलको गाडी,
गाडीलाई तपाईँले मिलाइहाल्नुभयो, गाडीलाई पुरानो राजावादी, त्यहाँमाथि पनि ट्रेडिसनल शुद्धि बुद्धि भएकाहरूले चलाउनु खोजे र चलाए। अनि यहाँ नि मिल्दैन, उहाँ नि मिल्दैन, रफ्तार मिल्दैन, पिकअप मिल्दैन, के हुन्छ?
कहिले गियर मिल्दैन।
यो सबै कुरा हुनुपर्थ्यो के त भन्दाखेरि नयाँ मोडेलका ड्राइभर चाहिन्थ्यो। प्रचण्ड चाहिँ नयाँ मोडेलकै हो उनीहरूको दाजोमा।
ए
यिनले प्रचण्ड कहिल्यै पनि राजतन्त्र अन्तर्गत प्रधानमन्त्री भएनन् नि, फरक देखिएन। प्रचण्ड कहिल्यै पनि सामन्ती राज्य व्यवस्थाको नेता भएनन् नि। अब अरू त जम्मै त्यही गरेर आएका परे, बाँकी जम्मै। अहिले तपाईँले हिजो महामन्त्रीका कुरा गर्न थाल्नुभयो नि, अघि भर्खरै नेपाली काङ्ग्रेसको, ऊ पनि महाराज जिन्दाबाद भन्दै हिँडेरै मान्छे हो। किनभने हाम्रो घाँटी र महाराजको घाँटी एउटै हो, हामी चाहिँ नि एकै ठाउँमा छौँ भनेकै हो त। उसले बेहोर्न पो पाएन त, सानो भएर उमेर नपुगेर। त्यसो भए हुनाले यी सबै, त्यस कारण व्यवस्थाको बारेमा व्यवस्था एकदम ठिक व्यवस्था छ, संविधान एकदम ठिक संविधान छ, अब प्रयोग गर्नु पर्यो। अब प्रयोग गर्नको निम्ति नयाँ ड्राइभर राख्ने नि भने त ती नयाँ ड्राइभर चाहिँ कस्ता परे त भन्दा कि गाँजा खाएका कि नसाका सुरका भए, त्यस कारणले तिनीहरूले पनि चलाउनलाई सकेन।
त्यसो भए त्यो व्यवस्थाको गाडीलाई चलाउने ड्राइभर अहिलेसम्म बनेन। त्यसो भए त्यो गाडी मेकानिकले बनाए, जस्तै तपाईँहरूले बनाउनु भयो, लेख्नुभयो, संविधान लेख्नुभयो, बडा राम्रो संविधान लेख्यौँ भनेर भन्नुभएको छ, व्यवस्था पनि त्यही अनुसारको कानुन सबै बनाएको अवस्थाको संविधान लेख्नुभयो। त्यो ड्राइभ गर्ने तपाईँले अघि भन्नुभयो भने ट्रक चालक भनेको पुराना भए, तपाईँले प्रचण्डलाई मात्रै नराख्नुहोस्, प्रचण्ड पनि पुरानो हुनुभयो, ओली पनि पुरानो हुनुभयो, देउवा पनि पुरानो हुनुभयो, नयाँ आउँ भन्दाखेरि त्यसलाई निमोट्नुहुन्छ तपाईँहरूले।
भएको छैन, होइन, भएको छैन, होइन। तपाईँले भनेको कुरामा मेरो कहाँनिर सहमत छैन भने त्यो देउबा, ओली र प्रचण्ड एक ठाउँ राख्नै पाउनुहुन्न। मैले त्यत्रो व्याख्या गरेँ फेरि कि प्रचण्डले त त्यो राजतन्त्र भन्ने कुरा चलाएन, त्यसका विरुद्धमा नयाँ गाडी बनाउन हिँडे, नयाँ गाडी ल्याउन हिँडे। अब जहाँसम्म नयाँ आएको मान्छे भनेको त नयाँ आएको मान्छे त कस्तो भने यतिर मलाई त भन्न पनि लाज हुन्छ, यस्ता नि मान्छे। अब यो जनताले दोष बोक्नुपर्छ। यो मलाई भोट हाल्नुहोस् नहाल्नुहोस्, गाली गर्नुहोस्, तपाईँकै कुरा हो आदरणीय जनता, तर तपाईँले बोक्नुपर्छ यो दोष। त्यो के हो त भने डे वान फर्स्टमै यो नेपाली नागरिकता त्याग्ने भने कुन मानसिकताले त्याग्छ? तपाईँ नेपाली नागरिकता त्याग्न चाहनुहुन्छ? चाहनुहुन्न। पैसा कमाउन चाहनुहुन्छ, विदेश घुम्न जान चाहनुहुन्छ, अनेक गर्न चाहनुहुन्छ, तर म नेपाली हुँबाट त्याग्न चाहनुहुन्न।
त्यस्तो मान्छेलाई नेता बनाउन नेपालीले चाहे, जो नेपाल त्यागेर, नेपाली त्यागेर, नेपालको नागरिकता त्यागेर विदेशमा बसिरहेको मान्छेलाई नेता बनाउन चाहे, अनि त्यो मान्छे त्यो देशमा पनि अटेन। किन? त्यहाँबाट पनि डिपोर्टेड भयो, त्यहाँबाट पनि कारवाही हुने भयो। ल एकचोटि त्यो मान्छेलाई फेरि अमेरिका पठाउनुहोस् त, तपाईँले बडो सङ्केत गरिरहनुहुन्छ नि मलाई, ऊ जानु मान्छ अहिले गयो कि झ्याप। अब त्यो मान्छे नेपालमा आएर चाहिँ राजनीति गर्छु भन्ने, उसले व्यापार गरे भए केही मतलब थिएन। जस्तो एनआरएनले व्यापार गरिरहेका छन् नि, नेपाली नागरिकता तोडे छोडे व्यापार गरे बसे ठिक छ। नेपाली नागरिकता तोड्नेसम्मको छोड्नेसम्मको नियत भएको मान्छे नेपालको राजनीतिमा सञ्चालन गर्न आउँछु भन्ने भोट दिने त्यस्तै, प्रधानमन्त्री बनाइदिन्छु नि भनेर प्रचण्डको रिसा बोलिदिने देउबाजी त्यस्तै, गृहमन्त्री बनाइदिने भन्ने प्रचण्ड त्यस्तै। अब हेर्नुहोस्, त्यस कारणले मिलेन कुरा। नेपालको राजनीति नेपालीपनको, नेपाली माटोमा हुर्किएको, नेपाली आन्दोलनमा सरिक भएको, नेपालकै गतिविधिमा लागेको मान्छे नेपालको राजनीतिमा नआउन्जेलसम्म नेपाल विकास हुँदैन।
तर यो विषयमा म अहिले चर्चा गरौँला। तपाईँले भन्न पनि लाज लाग्छ भन्नुभएको छ, यो कहाँनिर के छ मैले ल्याप्सेसहरू बुझौँला। तर मैले त्योभन्दा अगाडि भन्न खोजेको जुन भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर जसरी बोलिराख्नु भएको छ नि, जस्तै अहिले प्रतिपक्षी दल माओवादी केन्द्र पूर्वदेखि पश्चिमको यात्रामा गयो, तपाईँको नेतृत्व पुरै भाषण गर्दै हिँड्नुभयो, मेरो सरकारका पालामा सुशासनका काम गर्दै थिएँ, मैले केही फाइल खोल्दै थिएँ, त्यो फाइल खोल्न लाग्दाखेरि सुई अर्कैतिर तेर्सियो, तेर्सिँदाखेरि सरकार ढल्यो। आम जनताको दिमागमा त्यो पारिराख्नु भएको छ। भनेको यता तपाईँहरू यसरी बोलिराख्नु भएको छ, सत्तापक्षका नेताहरू भन्नुहुन्छ क्यान्टोनमेन्टका कुरा निकाल्नुहुन्छ, सेरा दरबारको कुरा निकाल्नुहुन्छ, सुनकाण्डको कुरा निकाल्नुहुन्छ। यी काण्डै काण्ड एकले अर्कोलाई आरोप लगाउने र प्रतिस्पर्धा गर्ने हो कि महामन्त्रीले भने जस्तो त्यो सहज छ या छैन? प्रचण्ड देउवा ओली मिलेर तिनवटा दलभित्र परेका जुन काण्डहरू छन् ती काण्डका फाइलहरू उठाउँ भन्ने हो कि यो के हो? यो
यो महामन्त्रीले भनेको कुरा सोह्रै आना बेठिक। अपराधी अपराधी एउटा बसौँ, उहाँको कुरा हेर्नु न, अपराधी अपराधी एउटा गोप्य कोठा बसौँ, यो फाइल खोलौँ यो फाइल नखोलौँ भनेर सहमति गरौँ, त्यस्तो नि हुन्छ अपराधमा। त्यसै कारणले प्रचण्डले फाइल खोल्छु भनिदिनु, मलाई भोट ल्याऊ, मलाई बहुमत ल्याऊ, मेरो पार्टी सरकारमा गयो, सञ्चालन गर्न पायो भने अब 64को जस्तो माओवादी होइन, अब जानिसक्यो संसदीय व्यवस्था कस्तो रहेछ, यहाँ कसरी हिँड्न पर्ने रहेछ भन्ने कुरा जाने, 64मा जानेनन् भनेपछि त्यो त्यस कारणले टक्क चाहिँ नि मलाई भोट ल्याऊ भनेर मागे हो प्रचण्डले, मलाई भोट ल्याऊ, मेरो पार्टीलाई भोट ल्याऊ, म गरेर देखाइदिन्छु।
जान्न त्यो एउटा छुट पनि छ।
पहिलो काम भ्रष्टाचार भन्ने कुरा नेपालको राजनीतिको क्यान्सर रोग हो, त्यसलाई म नियन्त्रण वा निर्मूल
तर यो भन्दै गर्दा तपाईँको नेतृत्वले एउटा कुरा गर्नुभयो नि, गिरिबन्धुको जोसुकै भए पनि छोड्दिन, मत देऊ मलाई, त्यसको अर्थ के हो?
पार्छु। अब यो गिरिबन्धु चाहिँ बडो जटिल प्रश्न छ, प्रचण्डले नै सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मलाई थाहा छैन। जटिल प्रश्न के छ भने गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी कुरा हो जस्तो लाग्छ मलाई, डिटेलमा मलाई पनि थाहा छैन। मेरो अन्दाजमा त्यो जग्गा हो। भूमि सम्बन्धी ऐन लागू 2021 सालमा भएपछि सबै जग्गाको हदबन्दी तोक्यो, एउटा मान्छेले कति जग्गा राख्न पाइने भनेर कानुन बन्यो। त्यो कानुनभन्दा सामन्त शोषकहरूको चाहिँ जग्गा त हजारौँ बिघा थियो एउटै मान्छेको नाउँमा। अब तिनीहरूले जग्गा कसरी लुकाउने त भनेर त्यो गिरी टी स्टेट जुन छ, गिरिबन्धु टी स्टेट, त्यसलाई एउटा कम्पनीको खडा गरे।
गिरिबन्धु टी स्टेट,
त्यो कम्पनीको नाउँमा हदबन्दी लाग्दैन भन्ने कानुन बनाए र त्यो कम्पनीको नाउँमा जग्गा राखे।
त्यो कानुन बनाउँदाखेरिको अवस्था, त्यो बेलाको कानुन।
त्यो बेलाको कानुनले बनाए। 25 बिघाभन्दा बढ्ता भएपछि हदबन्दी लागेको थियो तराईमा। त्यस कारणले चाहिँ कसलाई हदबन्दी लाग्दैन त भन्दा उद्योगलाई हदबन्दी लाग्दैन, किन उद्योगलाई त धेरै जग्गा चाहियो नि। त्यो सेराको कुरा गर्नुभयो नि अघि नुवाकोटतिरको, त्यो पनि त्यही हो, त्यो पनि त्यही हो।
म आउँछु।
त्यही कानुन अन्तर्गत चाहिँ नि फर्म खोलेर राखेको थियो, त्यो पनि 100 कति बिघा के अरे रोपनी छ होइन, 160 हो कति रोपनी, त्यो पनि हदबन्दीभन्दा माथि छ।
181।
त्यो पनि रोयल फ्यामिलीसँग छ, राजाका सानीमा काकीआमाहरूका नाउँमा छन्। अब कुरा के भयो त भनेदेखि त्यो टी स्टेटको जग्गा पञ्चायतको पालामा नै र 48मा चाहिँ नि गिरिजा प्रसाद कोइरालाको चाहिँ नि सरकार आएको बेलामा त्यसलाई बेच्न कोसिस गरियो, तर यसरी बेच्न पाइँदैन, त्यो हदबन्दी लागू हुन्छ भनेर विवाद आयो, मुद्दा पनि पर्यो र यो हदबन्दी त्यसलाई लाग्दैन जो उद्योग छ, उद्योगले काम गर्न सकेन भने त्यो हदबन्दी लाग्छ, त्यो व्यक्तिका नाम मिल्दैन भन्ने भइराखेको थियो। अब यहाँ चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी नाम गरेर ओलीजी प्रधानमन्त्री भए बेलामा पावर पनि भयो,
पावर पनि भयो, माओवादी र एमाले मिलेको बेला पनि भयो।
माओवादीले ड्याम्मै विरोध गर्न प्रचण्डले नसक्ने पनि हुनुभयो, एउटै पार्टी। त्यही मौका पारेर काङ्ग्रेसलाई कसले गर्ने त्यो बेला,
त्यही सिटे थियो।
त्यसपछि त्यसमा चाहिँ ठ्याक्कै के गरिदिए त भने त्यसमा ऐनै चेन्ज गरिदिउँ न, ऐनै परिवर्तन गरिदिउँ, ऐनै परिवर्तन गरेर के लेखिदिउँ त भने यो जग्गा अहिले त उद्योग चलिराखेको छैन, अब यो जग्गा चाहिँ नि के अरे स्थानान्तरण गर्ने, एउटा ठाउँबाट अर्को ठाउँमा सट्टापट्टा गर्न मिल्ने भनिदिउँ, त्यहाँको जग्गा अर्को ठाउँमा सट्टापट्टा गर्ने, अर्को बिक्री वितरण गर्न नि पाउने, कम्पनी नचलेपछि त बिक्री वितरण गर्न पाउनु पऱ्यो नि कम्पनीले, कम्पनीको नाउँमा छ नि त्यो भन्ने अर्थ लगाएर भूमि सम्बन्धी ऐनलाई संशोधन गरियो। विरोध त्यो बेला भयो, म त सांसद थिएँ त्यो बेला।
ताली पड्काएर पास गरे होइन र?
त सुन्नु न, ताली पड्काउनु पर्दैन नि, हुन्छ र हुन्न भनेर सोध्छन् त्यहाँ, हुन्छ भन्नु पर्यो।
हुन्छ भनेको।
त्यसमा समितिको बैठकमा नै यो चाहिँ दफा राख्नुहुन्न भनेर बोल्ने मान्छे मध्ये एउटा म हो, तर मेरो कुरा त्यहाँ लागु हुन्छ त, किनभने त्यहाँ त नेकपा थियो, त्यसमा पनि के थियो तपाईँको सदनको नि गजबको चलन हुन्छ, त्यो सभामुखले हुन्छ हुन्न भनेर भोट काउन्टिङ गर्दैन, उसलाई के थाहा छ सभामुखलाई, सरकार कसको छ त्यो थाहा छ, सरकार बहुमत नभई बन्दैन, त्यस कारणले तिनजना मान्छेले हुन्छ भन्यो भने पनि हुन्छ भन्ने बहुमत भएकोले भन्छ उसले, किनभने सरकार बहुमतको छ, उसले पेस गरे ल कानुन यो विधेयक, त्यस कारण उसले पास गरिदियो।
नेकपा थियो।
म त एकचोटि फसेकै छु त, मेरो त भोटिङ पनि भएको छ, मैले हुन्न भने विषयमा रामनारायण भण्डारीले हुन्न भनेर पेस गरेको चाहिँ संशोधनमा मतदान भएको छ सदनमा। त्यो नेपालकै इतिहासमा गजबको कुरा हो। त्यो
माओवादी केन्द्रबाट सांसद हुनुहुन्थ्यो, तपाईँले संशोधन हुन्न भनेको संशोधन प्रस्ताव त्यो एउटा कुरा छ। मैले किन उठाइराखेको छु भन्दाखेरि गिरी
भोटिङ भएर मैले हारेँ, त्यति नै भन्नुहोस् न, भोटिङ भयो हार्नु
भोटिङ भयो, तपाईँ हार्नुभयो। अब यही कुरालाई माओवादीले किन उछालिराखेको छ पूर्वदेखि पश्चिमसम्म?
होइन। माओवादीले त्यो बेलामा मेरो अन्दाजमा, अनि त्यो त्यसरी कानुन बनिसकेपछि म भन्छु, त्यो कानुन बनिसकेपछि अब जग्गा बिक्री हुने भयो, अब जग्गा बिक्री गर्ने लागे, अब सट्टापट्टा गर्न लागे, अब स्थानान्तरण गर्न लागे, त्यसलाई खबरदारी माओवादीले गर्यो। अहिले अब त्यो कानुन फेरि चेन्ज गर्नुपर्छ, त्यो होइन। ओलीजीले कति राम्रो भनिराख्नु भएको छ हेर्नुहोस्, लिगल्ली तर्क उहाँको त हिजो त कानुनै नभइकन जग्गा बेचेर खान लागेको थियो काङ्ग्रेसले। मैले त संसदले कानुन बनाइदियो, अब बेच्नु पाइहालेँ नि, मैले बनायो र कानुन संसदले बनायो, संसदले कानुन बनाइदियो, बेच्नु पाइन्छ भनिदियो, स्थानान्तरण गर्न पाइन्छ भन्यो, सट्टापट्टा गर्न पाइन्छ भन्यो। यो कुरा बडो जटिल छ। यसलाई भन्छन् नीतिगत भ्रष्टाचार, यसलाई भन्छन् राज्य सत्ता दुरुपयोग गरेर गरिएको भ्रष्टाचार।
त्यसमा त तपाईँहरू पनि त मुछिनु भएन नि।
त को मुछिन्छ नि, के मतलबको कुरा भयो र? मुछेलान् नि त, के हो हिस्सा होला, त्यसको दायित्व होला, त्यो कानुन कसले चाहिँ पेस गरे, कसले संशोधन गरे, सबै होला नि त्यो कुरा, कसले चाहिँ नि विरोध गरे, टेप छ होला त्यहाँ, रेकर्ड छ।
जनता रिझाउनलाई माओवादीले गिरिबन्धु भनेर हिँड्या हो, त्यसो भए सुशासनका कुरा गर्दै हिँड्या हो।
होइन होइन, माओवादीले
नीतिगत भ्रष्टाचारमा सहभागी हुने माओवादीले यस्तो कुरा गर्न सुहाउँछ
होइन नीतिगत भ्रष्टाचार होइन, त्यो कानुन बनाउँदा उन्जेलसम्म भ्रष्टाचार हुन्छ हुँदैन थाहा भएन, बनाउनु हुँदैन थियो भन्यो। भ्रष्टाचार त पछि न भयो, त्यसपछि कसरी त्यसलाई अब बिक्री गर्ने भयो। धेरै के भएछ भने धेरै जसो धनाढ्यहरूले त्यो जग्गा बिक्री हुने भयो भनेपछि गिरिबन्धु टी स्टेट वा सरकारका मान्छेलाई गम्म गम्म पैसा दिएछन्। के भनेर दिएछन् भने 1 बिघा चाहिँ मलाई है, 4 बिघा चाहिँ मलाई है भनेर गरेछन्। त्यो पैसा गुवाई गुवाई खाए, चुनावमा लडाइँ के अरे खर्च गरे, के गरे, अब त्यो त्यसरी भ्रष्टाचार भएको छ क्या।
भनेको त्यो तात्कालीन समयको नेकपा हुँदाखेरि ऐन संशोधन हुँदै गर्दाखेरिको भूमि सुधार ऐन संशोधन हुँदै गर्दाको अवस्थामा माओवादी पनि माओवादीका नेता पनि त्यसमा सहभागी थिए भनिसकेपछि एमालेलाई मात्रै दोष दिएर हिँड्न मिल्छ?
ए त्यसा त्यसा
केपी शर्मा ओलीलाई मात्रै दोष दिएर हिँड्न मिल्छ?
होइन, सुन्नु न, त्यसा किन माओवादी र ऊ काङ्ग्रेस पनि होला, संसदमा त काङ्ग्रेस पनि थियो नि,
त्यो त सानो थियो नि तपाईँ।
त्यो जत्रो भए पनि त संलग्न र सहभागी भएपछि भएन। त्यस्तो कुरा गरेर हो भने त्यस कारण यसको डिजाइनर को हो पत्ता लगाउनु पर्यो। अब मलाई भन्न नलाउनुहोस्, डिजाइनर को हो, कानुन कसरी पास भयो, कानुन पास न हामीलाई चाहिँ संसदीय दलमा चाहिँ बोलाएर निर्देशन भएको छ, व्हिप जारी गरे। संसारको कुनै पनि विधेयक पास गर्न र व्हिप जारी हुँदैन
त्यो बेलामा व्हिप जारी गर्ने को थियो?
हाम्रो
नेतृत्वकर्ता को थियो?
त त्यो ठिक छ, त त्यो हो त अब जान्नु पऱ्यो नि त्यति कुरा त होइन, जान्नु पऱ्यो नि तपाईँले।
संसदीय दलको नेता को थियो? भनिदिनुहोस् न प्रश्न।
त्यस कारण मेरो भनाइ के हो भने कुनै पनि विधेयक पारित गर्न वा फेल गर्न व्हिप जारी हुँदैन। नेपालको राजनैतिक दल सम्बन्धी ऐन छ हाम्रो, त्यही ऐन अन्तर्गत संसदीय दल बन्छ, संसदीय दलले नै व्हिप जारी गर्छ वा संसदीय दलको नेता वा प्रमुख सचेतकले व्हिप जारी गर्छ। अब त्यो बेलामा सभामुख को थियो, त्यो बेलामा सरकार प्रमुख को थियो, त्यो बेलामा प्रतिपक्षी किन चुप लाग्यो, किन उफ्रेन, ऐपछि त के अरे सदन अवरोध गर्छु भन्छ, सदनै चल्न दिन्न भन्छ। यो सबै कुरा। त्यस भएर मैले के प्रसङ्गमा यो भनिराखेको छु भने महासचिवले भने जस्तो, काङ्ग्रेसको महासचिवले भने जस्तो तिनवटा नेता बस एउटा कोठामा बसेर अब यसलाई मुद्दा चलाऊ, यसलाई नचलाऊ, यति गरौँ है है भनेर त्यहाँ भागभन्डा मिलाऊ भन्न पाइन्छ भने त्यसो भन्नु पाइन्छ? प्रचलित कानुन बमोजिम जस जसले जे जे बेठिक गरेका छन् त्यस त्यसलाई मुद्दा दायर हुन्छ।
तत्त अनुसारको मुद्दा दायर हुन्छ।
जस्तो दायर हुन्छ, जस्तो रविजी आफू गृहमन्त्री छौन्जेल उहाँलाई मुद्दा दायर भएन, कसलाई भयो? खुमबहादुर खड्कालाई भयो। कसलाई भयो? ललिता निवासमा भयो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो भयो।
बालकृष्ण खाँडलाई भयो,
अब उहाँ गृहमन्त्री खुसिनु भयो, अब अहिले कसलाई भयो? उहाँलाई हो। यो गलत प्रक्रिया हो। त्यो गृहमन्त्री हाम्रो के अरे रविजी हुँदा नै सहकारी छानबिन गराइदिएको भए, इन्भेस्टिगेसन गराइदिए भए रविजी कायदा मान्छे भन्नुहुन्थ्यो होला। आफू भएपछि त गराउनु हुँदो रहेछ नि त।
पर्खनुहोस्,
के के गर्नुभयो त्यो बेला तपाईँले फेरि रिकल गर्नुहोस्, सम्झना पुनर्सम्झना गर्नुहोस्। प्रहरी महानिरीक्षकले रविजी निर्दोष हुनुहुन्छ भन्यो सदनमा गएर भने हो होइन?
समितिमा भन्यो
हो। अनि दोस्रो, प्रचण्ड प्रधानमन्त्रीले मैले प्राप्त गरेका नेपालका सबै चाहिँ नि इन्भेस्टिगेटरहरूको सूचना अनुसार रविजी निर्दोष छन्, रोस्टमबाट बोल्नुभयो संसदको हो।
हो,
अनि तेस्रो, महान्यायाधिवक्ताले चिठी लेखेर बडा नाक फुलाउँदै डैममा रविजीलाई यो नेपाल देशभरि काहीँ पनि कुनै मुद्दा मामिला छैन र पर्दैन अथवा प्रमाण छैन भनेर लेखेर दिनुभयो।
मुद्दा परेको छैन।
अहिलेसम्म त्यस्तो कहिले लेखेको छ काहीँ कुनै महान्यायाधिवक्ताले? अनि अहिले मुद्दा लाग्यो त फेरि अहिले त यही महान्यायाधिवक्ताले मुद्दा भोलि चाहिँ बहस गर्दै हुनुहुन्छ त उहाँको सरकारी वकिलहरूले।
त्यसो भए सर तपाईँ
मैले यसलाई के क्लियर गर्न खोजेको भने मुद्दा कसलाई लाग्छ कसलाई लाग्दैन थाहा हुँदैन। हाम्रा नेपालका चाहिँ कुनै पनि इन्स्टिट्युसनहरू, कुनै पनि निकायहरू स्वतन्त्र छैनन्। अरू देशमा तपाईँले बहालवाला मन्त्रीलाई करप्सन मुद्दा लगाएर देख्नु भएको छ नि, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाएर देख्नु भएको छ नि। हाम्रो यहाँ पनि संविधान बनाउँदा बहालवाला प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा दायर गर्न सक्ने छ भनेर अख्तियार बनाए बहालवालालाई। यो अख्तियारलाई कसैले पनि कारवाही गर्न सक्दैन, गर्न पर्यो भनेदेखि संसदको 2/3 बहुमतले महाअभियोग लगाएर मात्रै गर्न सक्छ भनेर उसलाई पावर दिएको। ल अहिलेको प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गर्यो अरे, एकछिन कल्पना गरे, कारवाही गर्यो भने अख्तियारको प्रमुखलाई के पनि गर्न सक्दैन। किन? महाअभियोग लाउनुपर्छ, 2/3 पुर्याउनुपर्छ
दुई तिहाई पुग्दैन।
भने त्यत्रो पावर बनाए। सबै संविधान त त्यस्तो राम्रो रहेछ नि,
तर यति हुँदाहुँदै जसरी अहिले विषयहरू आए र तपाईँले भन्नुभयो कि गिरिबन्धुको कुरा उठ्दै गर्दाखेरि तात्कालीन नेकपा माओवादी पनि त्यसमा मुसिएको, माओवादीले फेरि एमालेलाई दोष लगाउँदै हिँडेको यो परिवेश र अहिले फेरि सत्ता पक्ष जेसुकै भन्नुहोस् बाहिर चर्चामा आएको सेरा दरबारको कुरा छ हैन। तपाईँको नेतृत्वले भन्नुभयो कि अहिलेको परिस्थिति जटिल र पेचिलो छ, केही छ भने म सरकारलाई धन्यवाद दिन्छु, म सरकारलाई सहयोग गर्छु। सुशासनका कुरा गर्दै हिँड्ने व्यक्तिले यो विषय आइसकेपछि यो खालको डिफेन्ड गरेर हिँड्नुपर्ने स्थिति आयो भनेपछि त तपाईँहरू नेपालका राजनीतिक दल र त्यसको नेतृत्व भनेको चाहिँ व्यथिति र सुशासनप्रति प्रतिबद्ध छैनन् भनेर भन्दाखेरि हामीलाई उपयुक्त हुन्छ कि हुँदैन आम जनतालाई?
हुँदैन।
किन?
बुझ्नु पर्यो नि। सेरा दरबारको कुरा पनि मैले मोही हदबन्दी जग्गा हदबन्दीसँग जोडेँ नि, त्यहाँ कहाँ माओवादी जोडिया छ? तपाईँले भन्नुहुन्छ त अहिले न्युज आउँछ के भन्दाखेरि 2064 सालमा प्रधानमन्त्री हुँदाखेरि त्यो मान्छे अहिले जसको नाउँमा जग्गा छ त्यो चाहिँ स्वकीय सचिव थियो,
सचिव के श्रेष्ठ होइन?
बीके श्रेष्ठ, के बीके श्रेष्ठ भन्ने। ऊ आफैले के भनिराखेको छ, म माओवादीमा छैन। कहिलेदेखि भन्दा 10 वर्षभन्दा बढी भइसक्यो। हाम्रो माओवादी पार्टीको कुनै पनि सङ्गठनमा बीके श्रेष्ठ अहिले छैन, कुनै पनि तह 10 वर्षदेखि
अहिले पो छैनन् र 10 वर्षदेखि छैनन्, त्यो बेलामै सकाए त।
होइन, त्यो बेला सके होइन, तपाईँले भर्खर भर्खर गरिरहेछन् त्यो। यो त उसको नाउँमा आएको त 1-1.5 वर्ष मात्रै भयो हो कि। यो त महाराजको सन्तानले अर्को कसलाई बेचे कसलाई बेचे यो जम्मै इन डिटेल मलाई पनि थाहा छैन। र त्यसै भएर प्रचण्डले भनिदिनु भयो यो जग्गा छिटोभन्दा छिटो नेपाल सरकारको नाउँमा ल्याइदेऊ, ल्यायो भने म धन्यवाद दिन्छु र प्रशंसा गर्छु र सहयोग गर्छु भने। त अहिलेको प्रधानमन्त्रीज्यूले नि अब एउटा कुरा भन्नु बाध्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। गिरिबन्धु टी स्टेटको जग्गा कहीँ पनि बिक्री हुँदैन, सट्टापट्टा पनि हुँदैन, स्थानान्तरण पनि हुँदैन। यो चाहिँ नेपाल सरकारले हदबन्दीभन्दा बढ्ता जग्गा भएको र उद्योग नचलेको हुनाले त्यो जग्गा नेपाल सरकारको हुन्छ भनेर भाषण गरिदिनु भयो भने त ताली बजाएर त्यो टी स्टेटको कुरा सिद्धिगयो नि। सेराको कुरा कसरी सिद्धियो? सरकार तिम्रो हातमा सत्ता छ, तिमी सेराको त्यो जमिन जति छ नेपाल सरकारको नाउँमा ल्याइहाल, ल्यायो भने म तिमीलाई धन्यवाद दिन्छु, प्रशंसा गर्छु, सहयोग गर्छु, मैले गर्नुपर्ने केही छ भने।
धन्यवाद दिन।
त्यो भन्ने मान्छे प्रचण्ड कस्तो इमान्दार हुनुहुन्न रहेछ, कति चाहिँ नि निष्कलङ्क हुनुहुन्न रहेछ भनेर व्याख्या त गर्यो।
त्यसो भए माओवादीको नाम जोडेर जसरी अहिले आएको छ संचार माध्यममा, जसरी विषयहरू उठेका छन्, यसलाई कसरी बुझौँ?
त्यो चाहिँ यताबाट गर्न सकिन्छ कि भनेर सरकारका केही मान्छेले कोसिस गरे, किनभने त्यो विकेश एकताका चाहिँ माओवादी थियो, मैले पनि चिने, मैले चिनेकै मान्छे हो, मैले जनयुद्धकालमै चिनेको।
थियो स्वकीय सचिव पनि भएकै मान्छे हो।
जनयुद्धकालमै पनि एउटा जिल्ला जिल्लाको चाहिँ इन्चार्ज भएर हिँड्ने मान्छे हुन् होइन, मैले चिनेकै छ। तर अब उनीले पार्टी छोडे, अब बादलले जे जे गर्यो जम्मै माओवादीले गरे हुन्छ अब होइन, टोपबहादुरजीले जे जे गरे माओवादीले गरे हुन्छ अब, त्यस्तै वैद्यजीले के के गर्नुभयो माओवादीले गरे हुन्छ अब। त्यसकारण प्रचण्डको पार्टीले गरे हुनु पर्यो, प्रचण्डको सरकारले गरेको हुनु, त्यस्तो केही देखाउन सक्दैन। कहीँ देखाउन नसकेपछि एउटा फेला पऱ्यो भनेर ओरेका प्याट्टै त्यो चाहिँ नि पानीको फोका जस्तो फुट्यो। बर्खामा पानी पऱ्यो होला, पानीको फोका आउँछ नि,
किन तपाईँले त्यो भन्दै गर्दा फुटेको छ र? इन्भेस्टिगेसन हुन्छ, गृहमन्त्री त बोल्नु भएको छ त, कारवाही गरिन्छ, छोडिन्न।
केही छैन भने इन्भेस्टिगेसन हो राम्रो, हामी पनि सहमत, कारवाही गर्नै पर्छ हाम्रो कुरा। कसलाई नछोड्ने हो, नछोड्नुहोस्, खबरदार, फेरि त्यसको केही यसो उसो गरेर छोड्नु होला नि, गिरिबन्धुको जस्तो गर्नु होला नि, ललिता निवास जस्तो गर्नु होला नि, ललिता निवासको जग्गा खानेहरूलाई छोडे जसरी छोड्नु होला नि, जग्गा फिर्ता देशी भइगयो नि भन्नु होला नि। हाम्रो कुरा छ जग्गा फिर्ता देशी मुद्दा चलेन होइन ललिता निवासमा को कोलाई तपाईँलाई थाहा छ नि मलाई भन्दा, जग्गा फिर्ता दिए त्यस कारण मुद्दा परेन भन्ने भयो।
पेसाले त तपाईँ विद्वान अधिवक्ता हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ नि।
त्यसो भए हुनाले त यी सबै कुरा मेरै मुखबाट मलाई नै छुच्चो किन बनाउनु पर्यो र? आम मिडियामा आम जनतामा थाहा भएको कुरा। त्यसकारण मैले के भन्न खोजेँ भने अहिले सुशासनको केही काम हुन्छ भने प्रचण्डबाट हुन्छ, हुँदैन भने हुँदैन, अरूबाट होला जस्तो लागेन। अब मलाई लागेको कुरो भन्दिनँ हो, आफूलाई लागेको कुरो भन्दिनँ हो।
तपाईँले यो भन्दै गर्दाखेरि सुशासनमा यो सरकार कमजोर भयो, तपाईँको पार्टीले पनि भन्यो कि आफ्नालाई जोगाउने र विरोधीहरू खोजी खोजी कारवाही गर्ने काम भयो, यसमा त कुरो मिल्यो।
अनि यसमा त मैले भने त यो जम्मैले गरेको कुरा हो त। हिजो रवि गृहमन्त्री हुँदा रविलाई मुद्दा लाएर कतिखेर भन्नु, आफ्नो मान्छे जोगा आयो नि त्यो, अर्कोलाई मुद्दा लायो, को कोलाई लायो थाहा पाउनुभयो नि, खानलाई लायो, टोपालाई लायो। तर ती त आफ्नो के अरे पार्टनर गठबन्धनमा थिए त पार्टी।
त्यसो भए रविको केसमा म ठ्याक्कै तपाईँलाई प्रश्न सोधेँ, रविको केसमा सहकारी विशेष छानबिन समितिले जुन प्रतिवेदन सरकारलाई बुझायो र त्यो कार्यान्वयनको पक्षमा रवि हिरासतमा छन्, अहिले थुनछेक बहस जारी छ,
तपाईँले गलत भन्नुभयो, यही कुराले मान्छेलाई असर पर्यो क्या।
के हो?
संसदीय छानबिन समितिको प्रतिवेदनले ऊ हिरासतमा भएको होइन,
कारवाही गर भनेर सिफारिस गरेको होइन,
उसले सिफारिस गर्दैमा कारबाही गर्नुपर्छ भन्ने होइन।
के हो त त्यसो भए?
देशभरिमा सहकारी मुद्दा कति चलेको छ थाहा छ तपाईँलाई?
थाहा छ,
अनि त्यो सबै सहकारीलाई संसदीय समितिले कारवाही गर्नु भनेर सिफारिस गरे छैन नि।
तर रविलाई त कारवाही गर्नु भनेको छ नि त, गोर्खा मिडिया नेटवर्क भनेर त जोडिएको छ नि त।
अनि सिफारिस सुन्नु न सुन्नु, सिफारिस नगरे पनि कारवाही हुँदो रहेछ नि। त्यो सिफारिस त वाहियात हो, पैसा खानको निम्ति, मोज गर्नको निम्ति चाहिँ नि, मोज गरेर राज्यको सम्पत्ति दोहन गर्नको निम्ति बनाएको सिफारिस समिति हो त्यो। त्यसले सिफारिस नगर्दा मुद्दा चल्दो रहन्छ त भने
सिफारिस गरेपछि पर्खनुहोस् न, त्यसो भए
त्यो उसलाई त मुद्दै उसले सिफारिसै नगरिकन उसलाई त्यो के लामा रे तामाङ, त्यो नागरिक चाहिँ नि सिभिल चाहिँ नि सहकारीको के नाम, पहिला म सांसद पनि थिएँ नि, इच्छाराज तामाङ, इच्छाराज तामाङलाई पनि के अरे संसदीय समितिले कारवाही गर्नु भनेर लेखेपछि कारवाही आयो त।
चितवनको इच्छाराज तामाङ,
त्यसको सिफारिसको आवश्यकता पनि छैन, महत्त्व पनि छैन। अहिले उनी थुना परेको के कारणले भन्दाखेरि सरकार नयाँ आयो, त्यो सरकारले इन्भेस्टिगेसन गर्न पुलिसलाई भन्यो, पुलिसले इन्भेस्टिगेसन गर्दा के के प्रमाण भेट्यो, त्यही प्रमाणको आधारमा उसलाई थुनामा राख्यो र अदालतमा मुद्दा लाँदैछ। भन्नु पर्यो यसरी। त्यो संसदीय समिति भन्ने त बिर्सिनु पर्यो। त्यो सम्झिनु भयो कि रविलाई माया गरे प्रतिवेदन थियो, रविको अपराध लुकाएको प्रतिवेदन।
ए सर, संसदीय त्यो जसले प्रतिवेदन तयार गर्यो नि त्यसको सभापतिले हामीले प्रतिवेदन दिइसकेपछि रवि कारबाहीमा परे।
होइन
त्यसमा त्यो सिक्वेन्स मात्रै हो त, संयोग मात्रै हो त?
सरकार फेरिएको कारणले, गृहमन्त्री ऊ नभएको कारणले, अर्कै गृहमन्त्री आएको, सरकार अर्कै आएको कारणले कानुन बमोजिमका अनुसन्धान अधिकारीहरूले, अनुसन्धान निकायले अनुसन्धान गरेर थुनामा परे। उनीहरूको कारणले त छुट्नेवाला छ। अब यदि रवि छुट्यो भने संसदीय समितिको प्रतिवेदनको कारणले छुट्छ। अदालतको आदेशमै त्यही लेखेको हुन्छ, हेर्नुहोस् न। किनभने त्यो संसदीय समितिको प्रतिवेदन त रविले सहकारी ठगी गरेको कुनै प्रमाण भेटिएन भन्छ।
अब त्यसो भए सहकारी रकमको अपचलन गरेको मुद्दामा उनी लगायतका तत्त व्यक्तिहरूलाई जुन मुद्दा अहिले चलेको छ सहकारी ठगी भनेर, हैन, विषय एउटा छ, त्यहाँ सम्पत्ति शुद्धिकरण जोडियो, त्यहाँ सङ्गठित अपराध जोडियो, यो न्यायोचित हो र भनेर बाहिर चर्चा गर्छन् कि?
हो, इच्छाराजको मुद्दा जस्तै अनि समथिङ के सुधीर बस्नेतको मुद्दा जस्तै यिनीहरूको पनि सहकारी मुद्दा हो। जस्तै उनीहरूले मैले लगानी गरे हो डुब्यो भनेर बयान दिएको भए, मैले सहकारीबाट पैसा लिएको हो भन्ने बयान दिएको भए सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दैन थियो, सङ्गठित अपराध लाग्दैन थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्नुपर्ने मेरो विचारमा कारण के पर्यो भने गोर्खा मिडियामा पैसा आयो हो, कति आयो? थुप्रो आयो, करोडौँ करोड अरब आएको, कतिवटाबाट आएको? 10 8वटाबाट आएको।
5-6वटा।
त्यो कहाँबाट आएको त्यो चाहिँ थाहा छैन। कसले ल्याएको? जीवीले ल्याएको। जीवी खै मैले भगाएको। किन गृहमन्त्री हुँदा 18 महिनामा त पक्रिनु पर्थ्यो नि त। 18 महिनासम्म गृहमन्त्री हुँदा के हेरेर बस्या? जीवीलाई किन नपक्रे? अनि जीवीले ल्याएको पैसा तपाईँले देखाइन रे, देखाए। पैसा के गर्नुभयो? मैले तलब खाएँ। अर्को के गर्नुभयो? श्रीमतीको खातामा पठाइदिएँ। अर्को के गर्नुभयो? अर्को खातामा पठाइदिएँ। अनि यत्रो पैसा आउँदा तपाईँलाई मतलबै नहुने भने मलाई के मतलब? पैसा आयो खर्च गरिदिएँ। मैले चाहिँ नि सहकारीमा गएर सही गरेको छ भने छैन, सही मिल्छ भने मिल्दैन, त्यस होइन।
सहकारीको सञ्चालक हो? होइन।
अब यही भनेका कारणले ठगी मुद्दा अनि सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराध मुद्दा लाग्ने भयो। कारण एक वा दुई, तीन वा तिनभन्दा बढी मानिस मिलेर कसैको सार्वजनिक वा निजी सम्पत्ति ठगी गरी खाने उद्देश्यले योजना बनाएर काम गर्यो भने त्यो सङ्गठित अपराध हुन्छ।
तर यो तपाईँले यो भन्दै गर्दाखेरि जुन मुद्दा पर्यो प्रहरीमा, सहकारी ठगेको, मेरो पैसा ठग्यो रविले भनेर त रविलाई लगाउने हो कि सञ्चालकलाई लगाउने हो? मेरो पैसा ल्याऊ भनेर सञ्चालक विरुद्ध मुद्दा हुन्छ कि त्यो सञ्चालकले ल्याएको पैसा बाँडेको मान्छेलाई मुद्दा लाग्छ भने?
त्यही भने तपाईँले त्यही भएर त सङ्गठित लाग्यो त।
ए, त्यही भएर सङ्गठित लागेको?
किनभने पैसा ल्याउने अथवा पैसा दिने एक थरी सञ्चालक, तिनीहरूलाई नि मुद्दा छ, तिनीहरूलाई नि मुद्दा छ।
सहकारी सञ्चालक।
सहकारी सञ्चालक र गोर्खा मिडिया सञ्चालक मिलेर नेपाली जनताले राखेको पैसा धितो नराखी, धितो पनि छैन, धितो पनि नराखी गोर्खा मिडिया सदस्य नै नभएको मिडियाले सहकारीको सदस्यता नलिई ऋण लिन पाइँदैन। त्यस्तो मिडियाले कुनै कागज समेत नगरी रकम लिएको र त्यो रकम तिरेको पनि अलिअलि रविले तिरे, थाहा छैन भने त उतातिर के पनि थाहा छैन भने उता त्यहाँ पैसा तिरिरहेको छ आफैले चेक काटेर। त्यो चेक कसरी किन काट्यौ त भने त्यो चाहिँ मैले चेकमा सही गरेर, खाली चेकमा सही गरेर राखेको थिएँ, अरूले भरेर पठाइदिएछन्। अब कति पत्याउनुहुन्छ तपाईँ? सङ्गठित भने कसैले सम्पत्ति बोक्छन्, झोलाभरि पैसा बोकेर हिँड्ने एउटा हुन्छ, उहाँ गएर ब्याङ्कबाट झिकेर ल्याउने एउटा हुन्छ, ल्याएपछि खाता राख्ने एउटा हुन्छ, त्यो सबै योजना बनाउने एउटा हुन्छ, अनि त्यो सबै परिपञ्च मिलाएर वितरण गर्ने अर्को हुन्छ, कति कति खाने भनेर खाने अरू हुन्छन्। त्यसो भएर त सङ्गठित भएको त। इच्छाराज तामाङलाई ठगी मात्रै लाग्यो, किन उसको यस्तो थिएन? सुधीर बस्नेतलाई ठगी मात्रै लाग्यो, किन उसको यस्तो थिएन? यहाँ त के हो भन्दा मैले सही गरेको छैन भन्ने उल्टो, अब तपाईँले मलाई यहाँ सही गर्नुहोस् त भन्नुभयो, मैले सही गरिदिएँ, सधैँ गर्ने सही भन्दा फरक गरिदिएँ, तपाईँलाई थाहा हुन्छ मैले सही गरेको तपाईँ आँखाले देखिहाल्नु भयो नि।
त्यस्तो पनि हुन्छ र सर?
घोरे रहेछ त यही, त्यसो भएर त बहादुर मान्छे भएर रहेछन् भने नि
ए फोरेन्सिक ल्याबले चाहिँ प्रमाण रविको साइन होइन रहेछ भनेर जुन चर्चा छ त्यो भनेको चाहिँ अलिकता छड्के गरेर आफैले पड्काइदिने, नमिल्दो साइन गरेको भन्ने त्यस्तो पनि हुन्छ र सर?
आफैले भड्काइदिने। अपराध भने नेपालमा बस्नेले धेरै अपराध गर्न थोरै जान्दछन्। तपाईँले संसारका ठुला ठुला अपराधीहरूको इतिहास पढ्न के अरे त्यो
होइन, मैले हेरेको छु, मैले त्यही भएर यहीँनिर तपाईँको पार्टीले भनेको छ रविप्रति सरकार पूर्वाग्रही भयो, तर तपाईँ भन्दै हुनुहुन्छ यो हो भनेर भन्दै हुनुहुन्छ,
हो। अब के होइन, अब मेरो पार्टीसँग नेता केही केले त भने क्यारे होइन, अनि सुन्नु न, आधिकारिक पार्टीले यति भने हो कि चाहिँ नि त्यो फलानु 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 को को छन् नि अरू सहकारी ठग, त्यही प्रतिवेदनमा नाम आएको अरू अरू ठग, तिनीहरूलाई कारवाही किन नगरे, रविलाई मात्र किन गरे भन्ने हाम्रो पार्टीको कन्सर्न त्यति हो।
तपाईँकै नेतृत्वले भन्नुभयो।
हाम्रो पार्टीको चासो रविलाई गर्यौ कारवाही हो, अरूलाई किन नगरे नि
आफ्नालाई जोगाउने, विरोधीहरू चाहिँ खोजी खोजी कारवाही गर्ने।
गायक गर्ने भने चाहिँ त्यो हो। अब त्यसमा हाम्रो पार्टीको कुरो मिलेन, भनाइ मिलेन।
किन?
हाम्रो पार्टीले भन्नु के भन्यो भने, हाम्रो पार्टीले भन्न नजाने भनौँ कि अथवा भन्न तपाईँहरूले
तपाईँ जस्ता होनार संविधान लेख्ने, कानुन लेख्ने मान्छे यहीँ हुनुहुन्छ, म कुराकानी गरिरहेको छु।
होइन, मसँग त्यो विषयमा छलफल भएको छैन। भन्नु पर्थ्यो के भन्दाखेरि रविलाई कारवाही गरेको ठिक छ, किन चाहिँ नि क्राइम भएकोमा देखिन्छ, तर फलान फलान फलानलाई कारवाही किन नगरे, तुरुन्त कारवाही गर भन्नु पर्थ्यो। तर भन्यो कोही गरी भने घुमाएर हिजोको गृहमन्त्री आफैले बनाएको, प्रधानमन्त्री प्रचण्डले पनि होइन, अनि एक दुईपल्ट आफूले यो निर्दोष छ नि भनिसके, भन्न लाग्यो कि के लाग्यो थाहा भएन, भाषा कस्तो मिलाइदियो त्यो लेख्नेहरूले त्यहाँ अब बाहिर भन्नेहरूले भन्दाखेरि रविलाई पूर्वाग्रही भएर मुद्दा चलायो, अरूलाई मुद्दा चलाएन, यो भन्यो। त्यो भन्ने होइन। भन्ने के भने रविलाई मुद्दा चलाएको ठिक गर्यौ, अरूलाई मुद्दा किन चलाएनौ, कति पैसा खायौ यिनीहरूसँग, त्यो ठगीमा तिमीहरू पनि साँठगाँठ छ कि क्या हो, तिमीहरू पनि मतियार छौ कि क्या हो, ओ सरकार त्यो चाहिँ फलानु फलानु चाहिँ मान्छे छन्, के गुरुङ थर गरे, पोखरेल थर गरे, के के छन् क्यारे होइन, होइन सरकारी मान्छेहरू। त्यसमा चाहिँ ती मान्छेहरूसँग कति कति खाएर चाहिँ नि सहकार्य गरेर तिमीहरूले मात्रै नचला पो भन्नु पर्थ्यो त। यो त कस्तो नमज्जा कुरा भयो भने कुनै घरमा रेप भयो, एउटा एक्जाम्पल दिएँ मैले, कुनै घरमा रेप भयो, रेपिस्टलाई रेड हाइन पक्राउ पर्यो, रेड हाइन, अब त्यसलाई कारवाही गर्न भनेर लिएर गए, बाहिर जुलुस आयो। त्यो जुलुसले के भन्यो भने त्यो घरमा भएको रेपलाई किन मुद्दा चलाउन लाग्यो, देशभरिमा त कति ठाउँ रेप भएको छ, कति ठाउँमा आज वर्ष दिनदेखि यता कति रेप भएको छ, त्यो सबैको चाहिँ एकैचोटि कारवाही नगरिकन यसलाई मात्रै किन गरे, खबरदार भन्यो भने त्यो कसको पक्षमा हुन्छ? त्यो आजको त्यो रेपवालालाई समातेको पक्षमा भएन, देशभरिको रेपिस्टहरूलाई एकैचोटि कारवाही गर्नुपर्छ भन्ने। मानौँ निर्मला पन्त बिचारी रेपसहित हत्या भयो, अब आज अर्को मान्छेलाई रेप गर्यो भने खबरदार त्यो निर्मला पन्तलाई को चाहिँ रेप गर्नेलाई नसमातिकन कारवाही नगरिकन यसलाई मात्रै किन गरे, यसलाई छोडिदिनु भन्न मिल्छ भने? यसलाई यसकै विषय हुन्छ, उसलाई उसकै विषय हुन्छ, उसलाई कारवाही गर पो भन्नु पर्यो त।
कारवाही नगर पनि त भनेको छैन नि तपाईँकै पार्टीले, कारवाही गर तर यति साह्रो पूर्वाग्रह नभ भनेर भन्नुको अर्थ।
यति कसले हो, त्यसो भए ठिकै छ त, तपाईँले राम्रै कुरो भन्नुभएछ। पूर्वाग्रही भएकै होइन, त्यो शब्द बढ्ता भयो, पूर्वाग्रही भएको होइन, अरूलाई कारवाही नगरेर सरकार त्यो अपराधको मतियार बन्यो, सही भन्नु पर्यो।
अब त्यसो भए आम जनताको प्रश्न कानुनी रूपमा तपाईँले दिनुहोस्, त्यसलाई प्रश्न बुझ्ने किसिमले। यो सहकारी छानबिन विशेष समितिले बनाएको प्रतिवेदनका आधारमा रवि लामिछाने हिरासतमा भएका होइनन्, उनलाई अनुसन्धान गरिएको होइन, एउटा पोइन्ट होइन तपाईँको?
अहिलेको इन्भेस्टिगेसनबाट प्राप्त प्रमाणद्वारा उनलाई मुद्दा दायर गरिएको हो।
भनेको त्यो प्रतिवेदनका आधारमा उनलाई इन्भेस्टिगेसन गरिएको होइन,
त्यो प्रतिवेदन नभए पनि इन्भेस्टिगेसन गर्न छेक्दैन थियो,
छेक्दैन थियो, तर हुन त त्यही प्रतिवेदन अनुसारै हो नि।
होइन भने त्यो प्रतिवेदन अनुसार हुने भए त पहिला सरकारले नि गर्थ्यो नि, प्रचण्डकै सरकारले नि। प्रचण्डको
छानबिन गर भनेको त प्रचण्ड नेतृत्वकै सरकारले हो नि, होइन र प्रतिवेदनलाई?
हो त्यो छानबिन गर्ने बेलैमा पनि तपाईँ कहाँ मैले आएर भनेको छु, त्यो छानबिनको कुनै अर्थ छैन, त्यो छानबिनले केही गर्दैन, त्यो छानबिन तुकको न छानबिन होइन। मैले त्यत्रो सिद्धान्तको व्याख्या गरेको छु त, जुरिस्प्रुडेन्सको व्याख्या गरेको छु। कुनै पनि क्रिमिनल केसको अनुसन्धान गर्नको निम्ति संसदलाई अधिकार छैन। क्रिमिनल केसको अनुसन्धान गर्नेको लागि संसदले कानुन बनाएर अर्कै निकाय खडा गरेर उसलाई अधिकार दिएको छ। संसदले कि त्यो कानुन खारेज गराउनु पर्यो, अबदेखि सबै क्रिमिनल केसहरू म आफै अनुसन्धान गर्छु भन्ने ऐन बनाउनु पर्यो, नत्र त इन्भेस्टिगेसन गर्ने निकाय अर्कै छ, आफैले कानुन बनाएर त्यो निकायलाई अधिकार दिएको छ, त्यो निकाय इन्भेस्टिगेसन गर्न सरकारले रोकिदिन्छ। हो, संसदले यति मात्रै गर्न पाउँछ, संसदले केही गर्न पाउँदैन त भनेर रिसाए केही सांसदहरू मसँग। संसदले पाउँछ। देशभरिको सहकारी संस्थाको समस्या के हुन्, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्न सक्छ र नीति बनाउन सक्छ। त्यो नीति अनुसार विधेयक पेश गरेर कानुन बनाउन सक्छ।
अब त्यसो भए तपाईँले यो भन्दै गर्दा तपाईँ कानुनको व्याख्याता पनि हुनुहुन्छ, सहकारी विशेष समितिको प्रतिवेदन छानबिन भयो, सबैलाई बोलाइयो, सबै पक्षहरूलाई बोलाइयो, त्यसका आधारमा प्रतिवेदन तयार भयो, प्रतिवेदन संसदमा देखाइयो, त्यसलाई लालमोहर लगाउनु भयो सभामुखले, सरकारलाई बुझ पर्खनुहोस् न, सभामुखले ओके गरिदिनु भयो, सरकारकोमा आयो, सरकारले निर्देशन दियो काम गर भनेर कार्यान्वयनको लागि।
कसले? संसदले। लालमोहर लाउनु पर्दैन।
यसको अर्थ चाहिँ त्यो हुँदै होइन, त्यसको क्षेत्राधिकार भित्रै पर्दैन। तपाईँ यो भन्दै गर्दाखेरि क्षेत्राधिकार मिचेर दुई दलले पेलेर यो अवस्था आएको हो त त्यसो भए?
हेत्तेरी, यो चाहिँ राजनीतिक, अब तपाईँको कुनै घर, कुनै टोलमा कुनै अपराध भयो, कुनै गाउँमा कुनै अपराध भयो, त्यो अपराधको अनुसन्धान सर्वदलीय बसेर कम्प्रोमाइज गरेर यो योलाई मुद्दा लाउँ, यो यो बिचराहरूलाई नलाउँ, यो यो चाहिँ हाम्रा पार्टीको परेछन् त्यसकारण यसलाई मुद्दा नलाउँ, हाम्रा पार्टीमै नभएका को को छन् एकचोटि छानेर ल्याऊ त्यसलाई मुद्दा लाउँ भनेर छलफल गरेर मुद्दा लाउन सक्छ सक्दैन?
सक्छ सक्छ सक्छ।
सक्दैन, सक्दैन। कसरी
यसरी
हो? त्यो गलत हो, त्यो जुरिस्प्रुडेन्सको विरुद्धमा हो, त्यो क्रिमिनल लको जुरिस्प्रुडेन्सको विरुद्धमा हो।
भनेपछि त्यो पूर्वाग्रह होइन त। त्यसो भए सर भयो त गर्न पाइँदैन, राज्यले गर्यो,
त्यसो गर्नै पाइँदैन, गर्नु पर्छ, गर्यो त त्यही भनिरहेको छु त मैले। राज्यले त्यो अनुसार इन्भेस्टिगेसन गरे होइन भने त्यसले भन्यो, त्यसको कुरालाई नाइ किन भनिदिने? इन्भेस्टिगेसन
सभापतिदेखि लिएर त्यसका सदस्यदेखि लिएर सरकार त्यही भन्छ, तपाईँले होइन भन्नुहुन्छ।
त मैले भने त सत्य कुरा त एउटै नै बोल्नु पर्यो। यदि तपाईँको त्यसैको आधारमा मुद्दा लागेको हो भने रविलाई 3 महिनासम्म किन थुने? किन इन्भेस्ट किन इन्भेस्ट हेत्तेरी सङ्गठन त्यो सबै त त्यही केसबाट त आएको छ।
सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध छ नि त।
त्यसकारण उसलाई अनुसन्धानै गर्नु पर्दैन थियो त, त्यो संसदीय समितिले भनिदिइहालेको थियो। त्यस्तो होइन,
त्यसो भए अर्को कुरा छ फेरि एकदमै चर्चा।
संसदीय समितिले भनिदिएको कारणबाट मुद्दा लागे पनि होइन। संसदीय समितिकोलाई मात्र आधार बनाएर मुद्दा हाल्यो भने रविले जित्छ, किनभने संसदीय समितिको प्रतिवेदन चाहिँ लेनदेनको आधारमा कम्प्रोमाइज गरेर बनाएको छ। लेनदेन भनेको मैले आर्थिक पनि भनेको छैन, आर्थिक पनि भयो होला मलाई के थाहा, तर लेनदेन भने राजनीतिक लेनदेन, यति लेखौँ यति नलेखौँ है त भनी भनी। त्यहाँ त रविको मान्छे पनि त त्यो समितिमा हुनुहुन्थ्यो नि।
त्यसो भए सर ल ठिक छ, छानबिन भइराखेको छ, थुनछेक बहस भइराखेको छ, एउटा अभियोग दर्ता हुने बित्तिकै संसद पद जुन जसरी निलम्बन गरियो नि, यो प्रक्रिया कानुन सम्मत छ? संसद नियमावली अनुसारको एकदमै राम्रोसँग बुझेर सोचेर गएको छ भनेर लाग्छ तपाईँलाई? बाहिर चर्चा है, बाहिरको चर्चालाई तपाईँलाई प्रश्न मार्फत सोधेको छु।
बाहिर लेम्यानहरूले के के भन्छन् मलाई थाहा भएन। मैले तपाईँलाई प्रतिप्रश्न गर्छु, यो गलत थियो भने सर्वोच्चमा रिट किन नहाले त रविले? रविका त्यत्र वकिल रहेछ नि त। अहिले उहाँ पोखरामा गएर होटलमा बसेर स्कच खाएर कुष्ट कुष्ट ब्यागमा पैसा लिएर गएर बहस गर्ने वकिलहरू त राखेको रहेछन् त्यत्र। तिनीहरूले सर्वोच्च अदालतमा यो मलाई निलम्बन गरेको मिलेन भनेर उजुरी किन नले, रिट किन नहाले? किनभने उनीहरूलाई थाहा छ यो कानुनमा ऐन छ। सम्पत्ति शुद्धिकरण भन्ने ऐनमा, भ्रष्टाचार सम्बन्धी ऐनमा यो कुरो लेखा छ।
तर यहाँनिर तपाईँले जुन भन्नुभयो कि जसरी संसद पद निलम्बन भयो त्यसमा संसद नियमावली अनुसार चाहिँ 79 को दफा 248(3) संसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ।
यहाँ
न्यायिक हिरासतमा रहेको व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा नपठाएको व्यक्तिलाई, अदालतले नपठाएको व्यक्तिलाई सभामुखले कसरी संसद पद निलम्बन गरिदिए? प्रश्न यो छ।
प्रश्न सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन हेर्नु भन्नु,
संसद सम्पत्ति शुद्धिकरण ऐनले भन्छ कि 64 को दफा 27 मा राष्ट्रसेवक भनेर भन्छ। राष्ट्रसेवकले विधायिकालाई छुन्छ,
राष्ट्रसेवकको परिभाषा भ्रष्टाचार ऐनमा लेखेको छ। राज्यको कोषबाट तलब भत्ता हसोर्ने जति जम्मै पर्छ।
तलब खाने, यिनी त जनप्रतिनिधि हुन् नि सर।
तर त्यो राष्ट्रको कोषबाट किन पैसा खायो त?
राष्ट्रसेवक भन्ने जनप्रतिनिधिलाई यसबाट कारवाही गर्न मिल्छ?
जनप्रतिनिधि पनि राष्ट्रसेवक हो।
जो 64 को दफा 27 अनुसार जुन अभियोजन दर्ता गरिएको छ र त्यो अनुसार संसद पद निलम्बन गरिएको छ।
मिलेन त, मिलेन भने कानुन संशोधन गर्नुहोस्, नत्र राष्ट्रसेवक आजसम्मको कानुनले चाहिँ त्यो उसलाई पनि राष्ट्रसेवक भन्छ। अहिले त्यसको समस्या त्योभन्दा बढ्ता अर्कोमा परे।
कार्यकारीसम्म सीमित रहेको छ, जनप्रतिनिधिलाई जोडेको छैन सर।
हेरतेर कहाँ जनप्रतिनिधिले जोडेको छ भने उसको व्याख्यामा प्रश्न गरिदिएको छ क्या। व्याख्यामा के भनिदिइराखेको छ भने हो यसको व्याख्या कि सुप्रिम कोर्टले गर्न पर्यो। राज्यको कोषबाट तलब भत्ता खाने सबै राष्ट्रसेवक हुन्।
तर यहाँनिर त सांसदहरूको जिम्मेवारी विधायिका सम्बन्धी हुन्छ।
त होइन भने राष्ट्रसेवक भनेको हो।
उनीहरू कार्यकारी भूमिकामा रहेको जस्तो व्यवहार गर्न राष्ट्रसेवक मान्न सकिँदैन।
तपाईँले बुझ्नुभयो, सुन्नु, तपाईँले बुझ्नुभयो राष्ट्रसेवक भने कर्मचारी होइन, राष्ट्रसेवक भने राष्ट्रको सेवा गर्ने, राष्ट्रबाट तलब भत्ता खाने सबै हुन्।
ए, त्यही भएर संसद पद निलम्बन भयो।
हो, जस्तो मानौ यो कानुनले यो व्याख्या गर्दाखेरि कहाँनिर मर्का परेको छ अर्को भने अब गाउँपालिकाको अध्यक्ष वा नगर प्रमुखलाई मुद्दा लाग्छ, निलम्बन हुन्छ, फेरि चुनाव गरौँ, निलम्बन मात्रै भएको छ, पद खुसिया छैन, फेरि चुनाव नगरौँ, उहाँ काम गर्ने मान्छे छैन उहाँ हो। यस्तो अप्ठ्यारो पर्या हुनाले मैले नै एकचोटि कुरा गरेका थिएँ सरकारसँग, यो राष्ट्रसेवकको परिभाषामा अलिकति सच्याउनु पर्यो, संशोधन गर्नु पर्यो। संशोधन नगरुन्जेल त यही कानुन लाग्छ त।
भनेको कानुन त लाग्छ सर, तर मैले यहाँनिर सोध्न खोजेको अर्को विषय पनि हो, आम जनताले बुझ्न खोजेको, कानुनी रूपमा तपाईँले प्रस्ट्याइदिनु होला। अभियोग दर्ता हुन्छ, अभियोग दर्ता गरेको साँझको दिन पत्र पठाइन्छ संसद सचिवालयमा, संसद सचिवालयले 24 घन्टा पनि नपुग्दै निलम्बन गर्छ। भनेको सभामुखले त्यति हतारो किन गर्नु पर्यो? यसरी काम, यसरी कार्य सम्पादन गर्दै जाने हो भने त देश कहाँ फड्को मारिसक्थ्यो।
अनि तपाईँले यसो भन्ने नि, काम ढिलो गरे नि तपाईँ ढिलो गरे भन्नुहुन्छ, काम छिटो गरे छिटो किन गरे भन्नुहुन्छ, छिटो गरे प्रशंसा गर्नु, ढिलो गरे विरोध गर्नु न।
एउटा विषयलाई यसो गर्यो भन्ने भनेको 15 दिन म्याद हुँदा हुँदै नबुझी नबुझी त्यति छिटो निलम्बन गर्नुपर्ने थियो र?
किन उनले बुझ्यो होला नि त, नबुझी किन गरे होला नि त? नबुझी गरे त बदर हुन्छ नि त। नबुझिकन ढङ्ग नपुर्याइकन कानुन मिचेर गरे भए त बदर गर्नु पर्यो नि त।
ल ठिक छ, त्यसो भए तपाईँ यसैमा मैले अझै अर्को पनि सोधेँ। तपाईँले भन्नुभयो विद्वान अधिवक्ताहरू स्कच खाएर पोखरामा मजाले बहस गरेर बसेका छन्, होइन? विषय यो आयो निलम्बनको विषय र जुन सम्पत्ति शुद्धिकरणदेखि लिएर अरू विषयहरू छन्, जसरी अभियोजन दर्ता गरिएको छ, यसमा पुनरावेदन जान सकिन्थ्यो।
किन गएनन्? कानुनलाई हेरेर गए,
पुनरावेदन होइन, अपिल के अरे रिट गर्न सकिन्छ।
रिट गर्न सकिन्थ्यो। भनिसकेपछि त्यसको नगर्नुको पछाडि चाहिँ
उनीहरूलाई पनि थाहा छ यो निलम्बन हुन्छ भनेर।
त्यसो भए बाहिर आम मानिसहरूले किन यसो भयो त?
त्यो त एक थोक भन्न पऱ्यो नि त भने। सुतिया कुरा त यत्रो हङ्गामा हुन्छ, हिँडेका कुरा हङ्गामा हुन्छ। अब चाहिँ नि उहाँ के अरे यो चेकमा सही गरेको छै छैन भनेर ल यसरी देखाउँछ, तपाईँको सही रहेछ नि त यो चेकमा भन्छ। अनि उसले के भन्छ, म त वकिललाई बयान गर्दिनँ भनिदिन्छ।
तपाईँ
अनि वकिल बोलाउनु पर्यो, काठमाडौँबाट प्लेन चढेर जानु पर्यो, अनि वकिलले भोलिपल्ट भेट्नु पर्यो, उसँग कुरा छलफल गर्नु, त्यो तपाईँलाई त्यो सुविधा तपाईँलाई हुँदैन। संविधानमा छ त्यो, तर आम जनतालाई त्यो सुविधा दिँदैन। रविजीले त त्यो प्राप्त गर्नुभएको छ नि, किन उहाँ गृहमन्त्री पूर्व,
अब त्यसो भए कसैलाई रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइहाल्ने यो त टेरराइज भयो भनेर नेताहरू बोल्नु भएको छ। एकजना विद्वान अधिवक्ता के भन्नुहुन्छ भने संसद पद निलम्बन गर्नु कानुन सम्मत छैन र आपत्तिजनक छ।
अनि उहाँ त्यो अब उहाँले पैसा दियो होला त्यही भन्नुभयो। वकिलले के गर्छ, म त कसैको पनि वकिल होइन अहिले यो मुद्दा
तपाईँ स्वतन्त्र रूपमा कानुनको व्याख्या गर्नुहोस् मात्रै भने हो
हो। त मैले के छ भने वकिललाई चाहिँ तपाईँ धेरै नपत्याउनु होला, म वकिलै हुँ। किनभने वकिलले त कताबाट फिस ल्याएको छ त्यसैको कुरो गर्छ क्या, फिस खान्छ कुरा गर्छ। अनि त्यस कारण उसको कुरा किन धेरै पत्याउनुहुन्छ? तपाईँ आफै पढ्नुहोस्, हेर्नुहोस्।
मैले हेरेँ, सम्पत्ति शुद्धिकरण ऐन पनि हेरेँ, संसद नियमावली पनि हेरेँ,
अब तपाईँले भ्रष्टाचार ऐन हेरेर हिँड्छ।
भ्रष्टाचार ऐन पनि हेरेँ। मैले भनेको यो जुन विषय छ यो सबै विषय चाहिँ अब मलाई समग्रतामा मलाई बताइदिनुहोस्। रविको विषयमा जति चर्चा आयो, रवि सँगसँगै अरू मानिस पनि पक्राउ परेका छन्। एउटा विषय उनी राजनीतिसँग सम्बद्ध भएर यो विषय चर्चामा आयो होला, यो आफ्नो ठाउँमा होला। अब यो विषयले तपाईँले भने जस्तो प्रतिवेदनका आधारमा यो छानबिन भएको छैन, यी मुद्दाहरू लगाइएका छैनन् रविलाई, होइन? तर तपाईँले अर्को भन्नुभएको छ यदि रवि छुटे भने त्यही प्रतिवेदनको आधारमा छुट्नेछन् भनेर भन्नुको अर्थ के हो सर, मलाई बताउनुहोस् त।
ल एउटा कुरा त म अर्को पनि तपाईँलाई ध्यान आकर्षण गर्छु। सर्वसाधारणले गरेको अपराध र राजनैतिक मान्छे वा पदमा बसेको मान्छे वा जिम्मेवार मान्छे वा पदाधिकारीले गरेको अपराध फरक छ। हाम्रो कानुनले पनि सजाय फरक फरक छ। उसलाई थप सजाय हुन्छ। पदमा बसेका मान्छेले रेप गर्यो, थप सजाय हुन्छ। त्यस्तो किन गरे हो? राजनीति गर्ने मान्छेले अपराध गर्यो भने धेरै नोक्सान पारिदिन सक्छ। राजनीति गर्ने मान्छे अपराधी भयो भने मुलुकलाई ठुलो नोक्सान हुनसक्छ। तर एउटा सर्वसाधारण मान्छे अपराधी भयो भने धेरै ठुलो नोक्सान हुँदैन, उसैको वरिपरि मात्रै हुन्छ। यो कुरा सिद्धान्त हो संसारमै। उदाहरण तपाईँले सिम्पल गरेर त्यो वामदेव गौतमजीले एकचोटि ट्राफिकको चाहिँ नि डोरी क्रस गरेर जेब्रा क्रसिङ बाहेकमा गरेछन्। तपाईँ आजकल पनि टेलिभिजनमा देखाइरहनुहुन्छ, त्यो किन देखा? त्यसो त कति दिनदिनै आज नै गरिरहेको छैन, गरे गरेै छ त, अरूको किन नदेखा? उनीको चाहिँ किन देखा? किन उनी राजनीतिक मान्छे थिए, उनी देशको जिम्मेवार मान्छे थिए। हो, त्यस्तै हो। रविजी राजनीतिमा आए, राजनीति गर्ने मान्छे अपराधी भयो भने देश डिजास्टर हुन्छ, ठुलो नोक्सान हुन्छ।
म सच्चिया छु गर्छु भनेर आएको होला नि त।
यहाँ सचेको छु गर्छु भनेको कुरा त प्रमाणमा देखि के व्यवहारमा देखिनु पर्यो नि।
त्यो राजनीतिमा नआउँदैका कुरालाई उठाएर यो खतम रहेछ भन्न मिल्छ र?
अब हेर्नुहोस् त, राजनीति सुन्नु न, होइन,
सुध्रिन त पाउँछ नि मान्छे
राजनीतिमा आएदेखि उनी कहिले चाहिँ नि स्वच्छ भए देखिए?
भनेको पुराना दल डराएर कि 5 महिना भएको छैन पार्टी गरेको, 21 सिट लिएर आएको छ, प्रधानमन्त्री जस्तो अफर आउँछ, जनताले त्यसैले विश्वास गर्न थाले, तपाईँहरू तर्सिनु भयो अरे।
त्यो छोडिदिनुहोस्। त्यस कारणले तर्सिने तर्स्यो भने म त तर्सिन्न। तिनी गृहमन्त्री हुँदा नि मैले बोलेँ यही हो
हो, त्यो त्यसमा त कुनै डाउट छैन।
है। अब त्यस कारणले अब को तर्स्यो, अब कसको त पार्टनर होला, के के होला नि त। अब त्यो त मैले जम्मै कुराको जिम्मेवारी लिन सक्दिनँ।
ओके, ठिक छ। त्यसो भए विषय आए, नेतृत्वलाई पनि प्रश्न आए, अहिले सेरा दरबार आएको छ, केही दिन अगाडि अर्को आएको थियो, केही दिन अगाडि क्यान्टोनमेन्ट आएको थियो, एमालेलाई के भन्छ यति ओम्नीदेखि लिएर गिरिबन्धु आइराखेको छ, माओवादीलाई त्यस्तै गरेर आएको छ, कङ्ग्रेसलाई त्यस्तै गरेर आएको छ। पछिल्लो समय एकजना व्यक्तिले सामाजिक सञ्जाल सार्वजनिक रूपमा चाहिँ उनले हाम्रो नेतृत्व, हाम्रा प्रधानमन्त्रीका बारेमा एउटा कुरा उठाए। म त्योसँग तपाईँ अलिकता लिङ्क हुनुहुन्छ, तपाईँलाई अलिकता थाहा छ भनेर मैले सोध्दैछु। कानुनी रूपको हिसाब के हुन्छ? विषय उठ्यो, छानबिन समिति बन्यो, त्यो छानबिन समिति अनुसार भएको होइन भनेर भनिएको छ, तर हाम्रा प्रधानमन्त्री विरुद्ध कम्बोडियाको विषय जसरी उठाइयो, यो विषयमा अहिले दलहरू किन गुपचुप भएर बसिराखेका छन्? यो कानुनी प्रश्न हो कि होइन, जटिलता हो कि होइन?
मेरो
नेतृत्वको अगाडि दुई दुई पटकसम्म त्यही विषय उठान गरिरहनु तर नेताहरू र दलहरू केही नबोल्नु, यसलाई कसरी बुझाउँ?
त्यो चाहिँ के हो भने कसले उठायो त्यो, कसले बोल्यो भन्ने हुँदो रहेछ क्या।
ए अँ,
त्यो मान्छेको पर्सनालिटी, क्षमता, हैसियत के के भन्छन् नि, सुन्नु न, कसले उठायो, जसले बाटा हिँड्ने बौलाले एउटा कुरा उठाइदिएला, त्यसमा चाहिँ नि मान्छे सब बग्ने त्यसैमा।
यो त लोकतन्त्र होइन र सर।
अब जसले उठाएको थियो त्यसले नै यो झुटा रहेछ, म पनि फसिछु भन्छ, अदालतमा बयान गर्छ, प्रहरीमा त्यही आशयको गर्यो।
त्यही नै बयान गर्यो त।
यो सत्य भए त म उसले ल्याउनु, उता ल्याउनु पऱ्यो नि, मलाई पनि फसाइदिए, यसरी ल्याएर दिए हो भन्ठाने भन्छ। अब अरू इन्भेस्टिगेसन गर्ने कुरा हामीलाई थाहा हुँदैन, त्यो त गोप्य हुन्छ नि इन्भेस्टिगेसन, न भइरहेको छ कि न भोलि आउने सरकारले पो गर्छ कि,
ए इन्भेस्टिगेसन गोप्य हुन्छ सर, साँच्ची हो यो देशमा?
इन्भेस्टिगेसन गोप्य त हो नि, हो हुनुपर्ने त्यही हो। यहाँ कतिलाई गरेन बेग्लै कुरा, इन्भेस्टिगेसन त्यो खाटा सुत्या रविजी सिरा गढेर मजाले वरिपरि मजाले घरभन्दा कायदा पलङमा सुत्या कुराको फोटो त केही अर्थ थिएन नि, किन त्यो विवाद भयो? इन्भेस्टिगेसनभित्र सुतेको फोटो कसरी बाहिर आयो भन्ने होइन, गोप्य हुँदो रहेछ नि।
होइन, इन्भेस्टिगेसन गरिराखेको छ, डुलाइराखेको छ, चेक सिग्नेचर गरेको चेक ट्याक्क सञ्चार माध्यममा उसमा आउँछ।
त्यो गलत हो, त्यो गलत हो, त्यो जसले गर्यो
यदि मान्नुहोस् कि यो विषय जति पनि आरोपहरू आइराखेका छन्, विषय निकाल्नु स्वाभाविक भयो, विषयको उठान गर्नु स्वाभाविक भयो, तर त्यसको समाधानको पाटोमा म जोड्न खोजेको र त्यसले पुर्याएको क्षतिको बारेमा मैले कानुनी रूपमा व्याख्या के छ भनेर बुझ्न खोजेको। रविलाई जति लान्छना लगाइएको छ अथवा अन्यलाई जति लान्छना लगाइएको छ, यसको भरण पोषण, यसको क्षतिपूर्ति हुन्छ कि हुँदैन, राज्यले गर्छ कि गर्दैन, कि बेइज्जत मात्रै गरेर छोडिदिने हो?
त्यो प्रश्न तपाईँको गलत छ। किन प्रश्न गलत छ भने तपाईँ को हो लान्छना भन्ने मान्छे, उसलाई अभियोग लगाइराखेको छ, अदालतमा विचाराधीन छ। अब त्यो उसले नभनुन्जेल तपाईँले भन्नु पाउनुहुन्न, अदालतले नभनुन्जेल।
ओके,
त्यस कारण अदालतले उसलाई निर्दोष ठहर गर्यो, यसरी सोध्नु पर्यो, अदालतले उसलाई निर्दोष ठहर गर्यो भने कम्पेन्सेसनको कानुन हामीले बनाएको छ।
गर्यो भने
त्यस्तो त नेपाली जनता कति थुनिया छन्, रवि त्यहीमध्ये एउटा नै हो।
यस
अल पिपल are equal, सबै जनता त कानुनको दृष्टिकोणमा समान छन् नि। रविलाई चाहिँ अलि बढी फेसिलिटी त हुने होइन होला। त्यस कारणले उनीलाई लान्छना पनि होइन, उनलाई अभियोग त्यो पनि एकर्डिङ टु ल।
अभियोग।
लान्छना त बाटा हिँड्ने मान्छेले लगाइदिन सक्छ, एकर्डिङ टु ल कानुन बमोजिम लगाएको छ होइन, राज्यले लगाएको छ। राज्यले किन मुद्दा हेर्ने गरे यस्तो किन बनाएको थियो कानुन भने व्यक्ति निरीह हुन्छ, ऊ अपराधीसँग जुझ्न सक्दैन, अपराधीले नै जित्छ, त्यस कारणले राज्यले उसको तर्फबाट मुद्दा लडिदिनु पर्यो भने सरकारवादी मुद्दा भने। अब रविसँग चाहिँ नि त्यो अहिले सहकारी पीडित छन् नि, तिनीहरू मुद्दा लडेर जित्न सक्दैन, पैसा कहाँबाट पाउने, वकिललाई पैसा कहाँबाट दिने, प्रमाण कसरी सङ्कलन गर्ने, त्यस्तो नसक्ने भए हुनाले राज्य त्यो पीडितको पक्षमा लागेर पीडितको तर्फबाट गर्नुपर्ने सबै काम राज्यले गरिदिने भन्ने कन्सेप्ट अनुसार सरकारवादी मुद्दा भए
यो एउटा पाटो भयो। यो विषयले सहकारीको जुन मुद्दा उठेको छ यो समाधान होला?
हुँदैन। सहकारीको समाधान गर्न चाहिँ संसदले गर्नुपर्ने काम त्यही थियो। सहकारीको समस्या र समाधानको बारेमा विज्ञहरूसहित भएको एउटा इन्भेस्टिगेसन, त्यो संसदीय समितिको इन्भेस्टिगेसन गरेर पोलिसी बनाएर त्यो पोलिसी अनुसार नयाँ कानुन बनाउनु पर्थ्यो। अहिले अध्यादेश ल्याएको छ भन्ने सुनेको छ होइन, त्यो पनि कम्प्लिट छैन भन्ने नि सुन्ने हो। हुनुपर्ने चाहिँ के हो भने यदि यो यस्तो काम यो सरकारले गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन, त्यो बडो महत्त्वपूर्ण जटिल कुरा छ।
किन?
यो सहकारीको साँच्चीकै छानबिन गर्छु र भाजती अपराधीलाई कारवाही नै गर्छु अपराध गर्नेलाई भन्यो भने नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नेपालको राजनीतिबाट नामेट हुन्छ। अनि त्यस्तो काम गर्छ नि त।
संसद पनि खोलेको छैन।
अनि अर्को झ्याम्म रुख छ नि हाम्रो काङ्ग्रेसको, त्यो लौरो जस्तो हुन्छ यो काम गर्यो भने, त्यस कारण गर्दैन। यो काम गर्न प्रचण्ड आउनुपर्छ, प्रचण्ड भोट पाउँदैन। हेर्नुहोस् न यहाँ समस्या। अब रवि आए के गर्दा रहेछ नि देखिहाल्नुभयो, त्यो सबै फाइल फेला नपरेको, कागज फेला नपरेको गृहमन्त्री भएर त्यही भएर
तर त्यसो भए अहिले यो यस्तो परिवेशमा तपाईँको पार्टीले भनेको छ कि संसद अधिवेशन डाक्नुपर्छ,
बोलाउनु पनि भएको छ मैले सुनेअनुसार, यही पुसको अन्तिमतिर बोलाउँछ अरे।
बोलाउँछ अरे, फिक्स त भइसकेको छैन।
अब फिक्स त गर्ला नि, अब त्यो हामीलाई थाहा हुन्छ।
भनेको पुसको अन्तिमसम्म सहकारीको यो रविको मुद्दा टुङ्गिन्छ, त्यसपछि बल्ल संसद खोल्ने भने हो छैन।
त्यो रविसँग के कुनै सरकार हुँदैन यो। त्यो अब संसद त खोल्नै परेन, अब हिउँदे अधिवेशन बोलाउनु परेन। हाम्रो पार्टीले नभने पनि बोलाउँछ, हाम्रो पार्टीले नै राजनीति गर्नु त पऱ्यो नि अलिअलि। हो संसद बोला भनेपछि माओवादीले भनेर बोला भन्ने हुन्छ।
ओके,
यसो हाम्रो पार्टीले यो काम गरे भए म पनि मान्थेँ। विशेष अधिवेशन बोलाउन 1/4 सदस्यले निवेदन गरे भए म हो हाम्रो पार्टीले एउटा काम गर्यो भन्थे।
अब पार्टीको आन्तरिक जीवनको एउटा मात्रै प्रश्न गर्छु, त्यसलाई सर्टकट एन्सर दिनु होला। तात्कालीन समयमा विभिन्न विषयमा हाम्रो सरकारले आफ्नै नेतालाई कारवाही गर्यो भनेर हुट्टी छाडेका कृष्णबहादुर महरा तात्कालीन सभामुख र पूर्व राष्ट्रपतिको इन्ट्री, अहिले तपाईँहरूको स्थायी कमिटीको बैठक जारी छ, केन्द्रीय समितिको बैठक पुस 21 गतेको लागि बोलाइएको छ। उहाँहरूको इन्ट्री र माओवादी पार्टीभित्रको मिलन यो के हो?
सिम्पल कुरा छ यसलाई। हाम्रो संविधानले पदमा बसेको राष्ट्रपति उपराष्ट्रपति निष्पक्ष दलविहीन हुनुपर्छ भन्ने छ। पदबाट खुसिसकेपछि दलविहीन हुनुपर्छ, निष्पक्ष जिन्दगीभर बाँचुन्जेल हुनुपर्छ भनेर भन्दैन। एउटा कुरा त्यो बुझ्नु होला। भनेपछि संविधानले छेकेन, कानुनले छेकेन।
छेकेन,
दोस्रो कुरा के हो त भन्दाखेरि उपराष्ट्रपति या राष्ट्रपति राजनीतिक कारणबाट राष्ट्रपति भयो हो, राजनीति नगरे हुँदैन थिए।
हुँदैन थियो,
राजनीति गरेरै राष्ट्रपति भए, राष्ट्रपति भएर खुसी सकेपछि राजनीति गर्छु भन्न किन नपाउने? नम्बर 3, अमेरिकाको राष्ट्रपति भइसकेका मान्छे प्रधान न्यायाधीश पनि भयो।
भयो।
त्यो मिल्दो कुरा यहाँ भए के भयो, बौलाएर उल्का गर्ने।
राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री पनि भयो।
खाली चाहिँ नि के हो त भने एउटै विचार गर्नुपर्ने कुरो मान्छेको त्यो क्षमता हो। के क्षमता हो भने विद्यादेवी भण्डारी अब के अरे म पार्टीको अध्यक्ष बन्छु भन्न पाउनुहुन्छ, तर तपाईँले एउटा प्रश्न उठाउन सक्नुहुन्छ जनताले, तपाईँले भन्नाले जनताले राष्ट्रपतिको सुविधा त लिनु भएन नि त हजुर, पूर्व राष्ट्रपतिको सुविधा नलिनुहोस्, तपाईँ अध्यक्ष बन्नुहोस्, राजनीति गर्नुहोस्, हामीलाई चासो भएन, यति नै हो।
अध्यक्ष बन्नुहोस्,
सुरक्षाको कुरा नि भने सुरक्षा त जम्मै नेपालीलाई सुरक्षा दिनुपर्छ राज्यले। अब अलिकति ठुलो पदमा पुगेका मान्छेलाई अलिक बढी सुरक्षा दिनु पर्ला, त्यो सामान्य कुरा हो। तर राष्ट्रपतिको हैसियत, पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिको हैसियतले सुविधा लिनु हुँदैन नि भन्न सम्म चाहिँ यो कसो हो?
मिल्यो।
यदि त्यो भन्न किन डराउँछन् थाहा छ? भन्दैनन्। किन डराउँछन् भने यो चाहिँ नि न्यायाधीशहरूको छन् नि भूतपूर्व प्रधानमन्त्रीहरू, ती कति बम्केर कुरा गर्छन्, पार्टीमा छैन भन्छ पार्टीभन्दा माथि उफ्रेर कुरा गर्छन्। त्यो तपाईँले सुन्नुभएको छ। पार्टीमा नभए पनि त उफ्रेर पार्टीभन्दा माथि उफ्रिन त पाइँदैन होला नि त। होइन, हाम्रो त यो बोल्ने अभिव्यक्ति स्वतन्त्रता हो भन्ला नि उनीहरूले फेरि। त्यसो भए राजनीतिक दलमा संलग्न हुने पनि त्यही मानव अधिकार हो, त्यही संविधानले दिएको छ। अब हाम्रो देशका त न्यायाधीशै कस्ता छन् भन्दा न्यायाधीशको सङ्गठन छ, त्यो सङ्गठनले एउटा विषयमा यो काम मिल्यो यो मिलेन भनेर वक्तव्य जारी गर्छ। अब त्यो वक्तव्य जारी गरेको विषयमा मुद्दा पऱ्यो भने कसले हेर्ने? देशभरिका न्यायाधीश त त्यही सङ्गठनको सदस्य हो। आफूले त यो मिल्यो र मिलेनमा भोट हालिसक्यो, वक्तव्य जारी गरिसक्यो। यस्तो नि जम्मै ठाउँमा बिग्रियो क्या।
अर्कालाई भन्न पाइयो, राष्ट्रपति भए मान्छे कहाँ उपराष्ट्रपति भए मान्छे पार्टीमा आएको भन्न त न्यायाधीशले पाउने भयो, पूर्व न्यायाधीशले। म न्यायाधीश भएर तलब भत्ता खाइरहेको छु नि, सुविधा लिइरहेको छु नि, पेन्सन खाइरहेको छु नि, मैले पनि त विचार गर्नु पर्यो भन्ने सोध्दैन। त्यस कारणले मौलिक अधिकार प्रयोग गर्न पाउँछ सबैले, तर राज्यलाई बोझ बोकाएर होइन।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।